बंगलादेश लाई टाटा बाई बाई, स्कटल्याण्ड लाई स्वागत। आइसिसीले टी20 विश्वकप सन् 2026बाट बंगलादेशलाई हटाएको छ। बंगलादेश क्रिकेट बोर्ड बीसीबीले भारतमा खेल्न जान अस्वीकार गरेपछि आइसिसीले बंगलादेशलाई सहभागी नगराउने निर्णय गरेको हो। भारतको पुरै दबदबा रहेको आइसिसीले बंगलादेशलाई धेरै न्याय खोज्न लागेको भाग भन्दै आउट गरेर स्कटल्याण्डलाई आइजा बंगलादेशको ठाउँ ल्याऊ भनेर विश्वकप बोलाएको हो। उता वरीयताको चौधौँ स्थानमा रहेको स्कटल्याण्ड आइसिसीको यो अफरलाई तिहारमा 3वटा एका परेको दाउ सम्झिँदै हुन्छ भन्दै समूह सीमा रहेर विश्वकप खेल्न सहमत भएको छ। यो सँगै उसले अब गत असोजमा अपराजित रहँदै छनौट प्रतियोगितामा च्याम्पियन बनेको नेपालसँग पहिलोपल्ट विश्वकप खेल्न पाउने भएको छ। यी दुई टिम बीचको खेल 17 फेब्रुअरीमा हुनेछ। बंगलादेश हुँदा स्कटल्याण्ड नेपालका लागि केही सहज हुने अनुमान गरिएको छ। आइसिसी विश्वकप लिग टूमा नेपाल र स्कटल्याण्ड बीच नियमित भेट हुँदै आएको छ। पछिल्लो पल्ट ग्लास्गोमा भएको टी20 खेलमा नेपालले घरेलु टोली स्कटल्याण्डलाई 2 विकेटले समेत हराएको थियो। सुपर 8मा पुग्ने लक्ष्य लिएको नेपाली टिम सामु यसपालि सुनौलो मौका छ। उता बिचरा बंगलादेशको क्रिकेट यात्रामा भने कालो बादल मडारिने सङ्केत मिलेको छ। विश्वकप नखेल्दा उसलाई ठूलो आर्थिक नोक्सानी हुनेछ, साथै खेलाडीहरू पनि विश्वकप जस्तो ठूलो मञ्चमा खेल्न नपाउँदा निराश छन्। तर बंगलादेशको राजनीतिक नेतृत्व त भने पहिला देश त्यसपछि क्रिकेट भन्दै आफ्नो निर्णयमा अडिग देखिन्छ। यदि यस्तै अड्डे भारतले कसेको भए आइसिसीले फरक नतिजा निकाल्ने लगभग पक्का नै हो। तर आइसिसीमा बंगलादेशको दबदबा नभएका कारण श्रीलङ्कामा विश्वकपको म्याच खेल्ने उसको सपना यसपालि पुरा हुन सकेन। बंगलादेशले विश्वकप नखेल्ने बारे तपाईँको धारणा के छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र यस्तै खेलकुद समाचार र अपडेटका लागि विनोद विष्ट युट्युब च्यानल र विनोद विक्रम भण्डारी अफिसियल फेसबुक पेजमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।